सेवा र सेवा एन्ड नमस्ते everyone, welcome back to Biren Vlog 30। अनि तपाईँहरूलाई धेरै धेरै स्वागत छ फेरि पनि नयाँ भ्लग अनि नयाँ भिडियोको साथमा। अहिले चाहिँ म फिलहाल ड्युटी आइसकेको छु अनि ड्युटी आएर पनि सबै काम कुरोहरू गरिसकेको छु। एक सर टेबलहरू पुछिसकेको छु, ढोकासोका खोलिसकेको छु, यहाँनिर अन गर्नुपर्ने कुराहरू सब अन गरिसकेको छु, मेसिनहरू अन गरिसकेको छु अनि चिया सिया पनि सबै राखिसकेको छु। सो अब चाहिँ अलराइट साथीहरू, यतिखेर चाहिँ म रुम जाने बेला भइसकेको छ अनि म चाहिँ भर्खरै अब ब्रेकको लागि रुम जाँदैछु। अनि यहाँनिर काम भइरहेको छ टक्क सर। यो चाहिँ 5 मिनट्सको लागि काम भइरहेको छ। यस्तै छ जिन्दगी, के गर्ने हो र। मुक्तार भाइ। सो म चाहिँ यसरी नै फर्किने गर्छु दिउँसो चाहिँ। अनि अहिले चाहिँ म फिलहाल फर्किरहेको छु रुमतिर। अब म फेरि 12:30 बजे गएर भरे 6:30 बजे फर्किनु पर्ने हुन्छ। यस्तै छ जिन्दगानी। यसरी सरर साइकलमा फर्किनु पर्ने हुन्छ। हेर्छन् यो छ। अनि के छ तपाईँहरूको खबरहरू सुनाउनुहोस्। यता हाम्रो चाहिँ ठिकै छ अहिलेसम्म। तपाईँहरूलाई अब अगाडिको भ्यू देखाउँछु। सर साइली।
कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, बिल्डिङहरू बन्दैछन्। यो चाहिँ खजुरको बगान, यो चाहिँ कपडा ब्याङ्क हो, क्लोथ ब्याङ्क। यो घर चाहिँ बनेर पनि सकियो हेर्दा हेर्दै, पैसा भएपछि। भर्खरै रुम आइसकेको छु अनि सकुशल रुम आइपुगेँ। अनि त्यहाँदेखि अब यस्तै छ, चलिरहेको छ। अब टक्क लुगासुगा फेर्ने, फ्रेस हुने, त्यस पछाडि कुङ्लिङ हानिदिने हो। सो साथीहरू, अब फेरि पनि ड्युटी जाने बेला भइसकेको छ। अब भर्खरै उठेको अनि अब जान लागेको। अब के के हुन्छ तपाईँहरूलाई अपडेट गराउँदै।
बिजी भएपछि होइन, म बिजी हुँदा नि खासै गरेको थिएन, म रिसाएपछि त क्या।
चाहिँ म ड्युटी आइसकेको छु अहिले भर्खर। अनि यहाँनिर दिदी बहिनी पनि छन्।
यो त अलाउनु पर्छ कि अलाएन भने
महिमा चाहिँ अघिदेखि गन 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 गर्दैछ।
मेरो हेयर स्टाइल हेर्नु न,
खै पछाडि फर्क।
कपाल झरेको मैले अहिले मात्रै अलिक महसुस गरेँ नि। यहाँ त स्लिपै गइसकेछ नि यता यता। अब जहिले यसो गरेँ थाहा नपाएको, आज त मजाले यहाँ गर्छु, तिनटै पो छ त, छैन कपाल। म छक्कै परेँ।
यस्तो यस्तो गरेर त्यो अगाडिको राजेश हमालको जस्तो हल्लाउन, यस्तो गरेर।
ड्रेसहरूको यो त घल्लिँदैन अन्त।
ए ल समीरा, के छ खबर?
मलाई रिस उठेको छ।
तिमी जहिले तहिले रिसाइराख्ने रिसाइराख्ने, छिट्टै बुढी हुन्छ भयो।
बुढी त भएकै छु।
हाँस्छौ हाँस्छौ।
अनि हो त, अनि अब चाहिँ के बुढी हुनु पर्यो अनि?
सो महिमाको रोजाइको खाना हान्दैछ महिमाले टक्क। कस्तो छ?
दामी छ तर डह्रो यो चियासँग खाने हो नि त।
उयो हो नि त, यो के पो टोस्ट, टोस्ट यस्तै हुन्छ। बबाल छ है।
अँ
ल कस्तो छ?
दामी।
खोल देखाइदेऊ त। ल शशि मन्दिर को कोले हेर्दैछौ, भोलि पर्सि यो चाहियो भने अर्डर गर्दा हुन्छ है। लगिदिन्छौ होइन?
अँ
900 नि यो? ए 900 होइन हौ,
300 300।
250 होइन हौ, कति पो हुन्छ? 90, 110 होला। ल लगिदिन्छौ होइन? ल विशेष कसलाई लगिदिने हो, शशीलाई कि मन्दिरालाई?
कस्तो दामी छ नि यो खाँदैन केटीहरूले, जङ्क फुड खानु हुँदैन।
खाँदैन? ए उनीहरू डाइटिङमा हो?
अँ केटाकेटीले जङ्क फुड खानु।
ए ए ल। सो अहिले चाहिँ हामी उताबाट चाहिँ हतार हतार आएर फेरि हाम्रो यहाँनिर बाटोको दोकानमा आइसकेको छौँ। अनि दिदी बहिनीले चाहिँ मालपानी हेर्दैछ, म चाहिँ टक्क यहाँ वेट गरिरहेको छु। आज चाहिँ उनीहरूको नाइट हो, त्यही भएर मैले उनीहरूलाई छाडिदिएको छु के के गर्छन् भनेर।
म जे बनाएर दिए पनि म खानेवालामा छु। एउटाले अघि चिप्सहरू समातेर ल्यायो, हतार हतार रमाउँदै।
दहीको मही बनाएर खान्छ दही।
यस्तो छ कि हाम्रो चाहिँ अब म भनेको यस्तो समाउँछु, म यस्तो छ।
मेरो दही बोक्नु न हौ, दहीको मही बनाएर खानु है दिदी।
दही खाने हो र? दही खाने हो र?
दे दो न एक जल्दी, हमको लेट हो रहा है। सुबह सबका सुबह की ड्यूटी।
म त
चलेगा? मर जाएगा सबका।
सबका सुबह की ड्यूटी है।
सो हतार हतार मालपानी बोकिरहेको छ केटाकेटीहरूले। यसले माका दही चाहिँ किन ठुलो खालको ल्याउँदैन हौ?
ये भी नहीं करा सुबह में निकल गई।
सो दिदीबहिनीले टक्क मालपानी।
10 दिन के लिए गया, पता नहीं।
प्याज त थिएन।
प्याज त छ, मैले हिजो लगेको छु।
के के बोलाउँछ?
प्याज है
भयो त, पुगिहाल्यो नि यति बेर।
प्याज
क्या खाएगा?
उनीहरूले चाहिँ सबै सामानहरू टिपिसकेर मलाई चाहिँ दही निकाल्नु लागेको छु यहाँ। टक्क दही निकाल्दैछु म। दुइटाले पुग्छ होइन? हौ, दुइटा दहीले पुग्छ होइन?
जल्दी आउनु भाइ,
क्यों बड़ा दही नहीं लेता है भाई?
हामी दही
बड़ा दे लेगा नहीं।
ल, सालिनाले मलाई दही निकाल्न लगाइसक्यो।
ज्यादा वो ऐसा मस्का मस्करा नहुनु नि त तरकारी।
मस्करा यो मस्के ए मस्किएका बात में मुस्किल।
फेरि साग लिएर आउनु पर्यो। तिमीहरू दुईलाई चाहिँ के आरिस लागेको जस्तो गरेको?
आरिसले तपाईँ नै कुद्दै आउनु त, खोप अरूले नभन्नु न।
जेसुकै गर, जेसुकै गर्छ न उनीहरू।
के भएको
आरिस गर्ने, आरिस गर्ने।
हिरोनी मान्छे अगाडि हुँदैन है भेना।
त्यो एउटा दुई तिनवटा फिलिपिनी आएको, साग लिएर आउँछु, साग लिएर आउँछु, अनि उतार्दै हो कि होइन भन त मैमा,
ए आम्मा,
हो यो भेना हो यो।
ए आम्मा, जे भन्ने, जे भन्ने, जे मन परी।
सरम धरम छैन।
ल
सो यतिखेर चाहिँ रातको 1 बजिसक्यो अनि भर्खरै मात्र हामी ड्युटीबाट आइपुगिसकेको छौँ। यतिखेर आएर पनि हामी रुममा पुगिसकेको छौँ। अब दिदीबहिनीले हेर के बनाउँछ, उही खानेवाला छु। अनि भोलि फेरि बिहानै ड्युटी जानुपर्छ, यस्तै छ है परदेश। सो अलिकति पास्ता थियो, अनि त्यसलाई बनाएको। अनि चटपटे यहाँ छ, अनि चटपटे यहाँ छ, दुईजना दिदीबहिनी।
के भनेको? म त गोजीमा लगाएर हामी त खानेकुरा बनाउँदैछौँ, खानेकुरा बनाउँदैछौँ।
अब हान्दैछौँ चटपटे।